नमस्ते। केही दिन अगाडि बुटोल 11 मजुवा निवासी ईश्वर बहादुर जीसीको मोबाइलमा एउटा मेसेज आयो। उक्त मेसेजमा तपाईँको आफ्नो कनेक्ट आइपिएस बिग्रिएको र उक्त बिग्रिएको कनेक्ट आइपिएस सच्याउनको लागि उक्त लिङ्कमा क्लिक गर्नुहोस् भन्ने आइसके पछाडि उहाँले अन्जानवश उक्त लिङ्कलाई क्लिक गर्नुभयो। क्लिक गरेको केही मिनटमा उहाँको मोबाइल टेम्पोररी रूपमा लक भएको भनेर मोबाइल स्विच अफ पनि गर्न नमिल्ने, मोबाइल चलाउन पनि नमिल्ने गरी मोबाइल लक हुन्छ। र मोबाइल लक भइसके पछाडि उहाँले अर्को दिन मोबाइलमा आफ्नो अर्को सिम चाहिँ अर्को मोबाइलमा चेन्ज गर्नुहुन्छ र चेन्ज गर्ने बित्तिकै उहाँको मोबाइलमा म्यासेज आउँछ, तपाईँको एकाउन्टबाट 2,37,000 रुपैयाँ निकालिएको छ भन्ने म्यासेज आउँछ। उहाँको ब्याङ्क एकाउन्ट कृषि विकास ब्याङ्क जो बुटोल कालिका नगरको ब्रान्चमा उहाँको आफ्नो एकाउन्ट हुन्छ। उहाँले उक्त म्यासेज देख्ने बित्तिकै उहाँ चाहिँ ब्याङ्कमा पुग्नुहुन्छ, ब्याङ्कको शाखामा पुग्नुहुन्छ। शाखामा पुगिसके पछाडि उक्त शाखामा पुग्न साथ उहाँलाई त्यो शाखाले चाहिँ उहाँलाई के जानकारी गराउँछ भने ग्लोबल आइएमई ब्याङ्कको एकजना कोही व्यक्तिको नाममा रहेको खातामा, सुनसरी घर बताउने एकजना व्यक्तिको खातामा चाहिँ त्यो पैसा ट्रान्सफर 12:30 बजे, दिउँसो 12:30 बजे भएको हो भनेर ब्याङ्कले डिटेल दिन्छ, उहाँलाई डिटेल दिन्छ। अन्य कुरामा हामीले चाहिँ अन्य डिटेल चाहिँ हामी दिन मिल्दैन, प्रहरी मार्फत लिनु होला, प्रहरी मार्फत निवेदन आएपछि हामी डिटेल दिन्छौँ भनेपछि उहाँहरू ग्लोबल आइएमई ब्याङ्कमा गएर त्यो एकाउन्ट बुझ्नुहुन्छ। ग्लोबल आइएमई ब्याङ्कको एकाउन्टमा उहाँहरू पुगिसक्दा ग्लोबल आइएमई ब्याङ्कबाट उक्त रकम 5 मिनटकै अन्तरमा उक्त पैसा निकालिसकिएको भन्ने जानकारी आउँछ। त्यस पछाडि उहाँहरू इलाका प्रहरी कार्यालय बुटोल पुग्नुहुन्छ, एउटा निवेदन दिनुहुन्छ, ब्याङ्कको केही डकुमेन्टहरू लिएर दिनुहुन्छ र उक्त मुद्दा अहिलेसम्म अनुसन्धानको क्रममा छ। न शङ्कित व्यक्ति फेला परेको छ, न उहाँहरूले पैसा नै रिटर्न पाउनुभएको छ। यसरी हेर्दा एउटा व्यक्तिको मात्रै यो नभएर यो प्रतिनिधि घटना मात्रै हो। यस्तो दैनिक रूपमा सयौँ व्यक्तिहरूको खाताहरूबाट दैनिक सयौँ, हजारौँ, लाखौँ रुपैयाँ चाहिँ यसरी निकालिने गरेको छ र अनधिकृत व्यक्तिहरूले यसरी विभिन्न लिङ्कहरू पठाएर वा विभिन्न ओटिपी नम्बरहरू मागेर विभिन्न स्क्याम गरेर यसरी पैसा ठग्ने कामहरू एउटा गिरोहहरू नै अहिले सक्रिय रूपमा छ्यापछ्याप्ती पाइन्छन्। बेला बेलामा नेपाल प्रहरीले, नेपाल सरकारले र विभिन्न निकायहरूले यसरी आएका अनधिकृत म्यासेजहरूको लिङ्कहरूलाई क्लिक नगर्नु भनेर म्यासेजहरू पनि पठाउँछ, तर त्यो म्यासेजहरू धेरै मान्छेको हातमा पुग्दैन अथवा धेरै मान्छेहरूले त्यो म्यासेजप्रति इग्नोरेन्स गर्नुहुन्छ र आएका लिङ्कहरू कहिलेकाहीँ ओटिपी नै भनिदिने र कहिलेकाहीँ चाहिँ यसरी म्यासेजहरू लिङ्क गरिराख्नु भएको हुन्छ। हामी डिजिटल युगमा प्रवेश गरिरहँदा यस्ता चुनौतीहरू पनि थपिरहेको छ। तर मेरो प्रश्न कहाँनिर हो भने एउटा ब्याङ्कमा एउटा ईश्वरबहादुर जीसीले दैनिक मजदुरी गरेर उहाँले ई-रिक्सा चलाउनुहुन्छ। दैनिक ई-रिक्सा चलाएर कमाएको पैसा 37,000 रुपियाँ आफ्नो पैसा र 2 लाख रुपियाँ कसैले दिन भनेर राखेको पैसा 2,37,000 रुपियाँ एकै सेकेन्डमा अथवा एकैछिनमा एउटा ब्याङ्कबाट चोरी भयो। अब चोरी भएपछि उक्त ब्याङ्कले के भन्छ भने तपाईँको एकाउन्टबाट पैसा निकालियो, यसमा हाम्रो कुनै पनि जवाबदेहिता छैन भन्छ। म आफै स्वयं पनि उक्त ब्याङ्कमा उक्त ब्याङ्कको ब्रान्च म्यानेजर डाक्टर अर्जुन खनाललाई भेट्न म पुगेँ र पुग्दाखेरि उहाँहरूले हामीले ब्याङ्कले दिनुपर्ने डिटेल हामी दिएकै छौँ, प्रहरीले मागेको खण्डमा अन्य डिटेल दिन सक्छौँ, तर हाम्रो कमजोरीको कारणले यो भएको होइन भनेर भन्नुभयो। अब एउटा नागरिकलाई ब्याङ्कको कमजोरीले भएको हो कि होइन अथवा स्क्यामरले गरेको हो भन्ने कुरा त त्यति सचेत हुने कुरा रहेन। तथापि ब्याङ्कहरू चाहिँ यसरी दैनिक रूपमा हामीले राखिरहेका, आम मानिसहरूले बचत गरिरहेका यस्ता पैसाहरू दैनिक रूपमा यसरी स्क्याम गरेर अथवा ठगी भएर यसरी निकालिनुमा ब्याङ्कहरू कुनै जवाबदेही हुनुपर्छ कि पर्दैन? यदि ब्याङ्कहरूले हाम्रा केवाइसी अपडेट गरिरहेको हुन्छ, ब्याङ्क खाता खोल्ने मान्छेहरूका हरेक दिन नयाँ नयाँ अपडेटहरू गरिरहेको हुन्छ र उसलाई सम्पूर्ण रूपमा ऋण लिँदा होस् अथवा बचत गर्दा होस् सम्पूर्ण रूपमा त्यसका रिस्कहरूमा म तयार छु भनेर मन्जुरीनामामा हस्ताक्षर गरिरहेको हुन्छ, तर ब्याङ्कले चाहिँ तेरो पैसाको ग्यारेन्टी म बस्छु भनेर हस्ताक्षर गर्नुपर्छ कि पर्दैन? मानिसहरूले सहकारीमा पैसा राख्दा सहकारी ठगी हुने, ब्याङ्कमा पैसा राख्दा दैनिक रूपमा यसरी गिरोहहरूले पैसा लुट दिने, चोर दिने, विभिन्न स्क्याम गरेर पैसाहरू ठगी हुने। अब आम मान्छे चाहिँ पैसा बचत गर्न कहाँ जाने? यसप्रति चाहिँ राज्यको ध्यान पुग्नुपर्छ। र यस्तो अवस्था भयो भने यसरी चाहिँ ब्याङ्कहरू चाहिँ जवाबदेही भए, जवाबदेही यदि ब्याङ्कहरूलाई बनाउन सकियो भने चाहिँ ब्याङ्कहरूले चाहिँ यसप्रति ब्याङ्कहरू चाहिँ जवाबदेही हुनुपर्ने हो कि होइन? ब्याङ्कहरूले यसको उत्तर दिनुपर्ने आवश्यकता छ कि छैन?
ब्याङ्कमा लगेर मान्छेहरूले अब यसरी स्क्याम भएको यसको रिस्क चाहिँ बेयर गर्ने आम जनताले नै हो कि ब्याङ्कले पनि यसको रिस्क बेहोर्नुपर्ने हो? अथवा ब्याङ्कले बलियो चाहिँ सफ्टवेयर प्रयोग गर्ने हो कि अझ अर्ध सरकारी, सरकारी ब्याङ्कहरू छन् यहाँ, होइन? यस्तो अवस्थामा चाहिँ पनि आम मान्छेहरू ठगिराख्नुपर्ने यो त सामान्य कुरा होइन। यसलाई हामीले एउटा घटना हो भनेर नजरअन्दाज गर्दै गर्दा आज ब्याङ्क अदालत हेर्नुहोस् अथवा प्रहरी कार्यालय गएर यसो बुझ्नुभयो भने दैनिक रूपमा सयौँ मान्छेहरू यसरी ठगिएका मान्छेहरू प्रहरीकोमा धाउने गरेका छन्। यसप्रति चाहिँ यसलाई निराकरण गर्नलाई राज्यको तहबाट अलिकति उचित पहल कदमी होस्, यो उचित पहल कदमीको जरुरी छ। तपाईँहरू पनि यसरी ठगिनु भएको छ भने आफू कहाँ कहाँ ठगिनु भएको छ यसलाई एउटा अभियान बनाएर अथवा यसलाई चाहिँ यो ठगी आफू आम जनता मात्रै ठगिने कि हामीले लगेर राखेको ब्याङ्कले पनि यसको चाहिँ कुनै न कुनै रूपमा हल दिनुपर्छ, कुनै न कुनै रूपमा ब्याङ्कले पनि यसको जवाबदेहिता दिनुपर्छ भन्ने विषयमा हामी गम्भीरतापूर्वक सोच्नुपर्छ भन्ने लाग्छ। यसप्रति चाहिँ यहाँहरूको धारणा के छ?